म आफ्नै तरिकाले गर्छु। अनि मलाई चाहिँ लगभग 2.5 घन्टा 3 घन्टा जति लाग्यो यो पुरै आँगन बढाल्न अनि दाउराहरू साइड काम चाहिँ सबै कुरा जान्यो भने राम्रो हो, मलाई त्यस्तो लाग्छ। यो काम त्यो काम भनेर चाहिँ छुट्याउनु हुँदैन साथीहरू। एक त आफू त रैनी पर्यो, जातले पाएको हातले खाने हो भन्दै मैले चाहिँ यहाँ रक्सी बनाउँदैछु। अनि को कोलाई आउँछ रक्सी बनाउन।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिइदिनु होला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। हाम्रोतिर चाहिँ आज 6 दिनमा बल्ल घाम लागेको छ। आज चाहिँ मस्तसँगले पारिलो घाम लागेको छ भने शिशिर थोरै थोरै हावा पनि आइरहेको छ। बिहानी चाहिँ मजाले हुस्सु लागेको थियो भने अहिले चाहिँ घाम लागिसक्यो। अनि तपाईहरुकोतिर चाहिँ कस्तो छ? अब जाडो त चारैतिर बढेकै हो, यो समय त चिसोको नै हो, तर पनि हाम्रोतिर चाहिँ आज बल्ल घाम लागेको छ है साथीहरू। तपाईँहरूलाई पनि देखाउन चाहे घाम यस्तो मजाले लागेको छ। अनि मेरो भिडियो मन पर्यो भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर मलाई माया दिनुहोला भन्न चाहन्छु र नयाँ साथीहरू पनि जोडिनुहोला अनि कमेन्ट छोड्नुहोला। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, तपाईँहरूको च्यानल भिजिट गर्नेछु, तपाईँहरूको च्यानललाई सब्सक्राइब गर्नेछु भन्दै आजको मेरो दिनचर्या चाहिँ सुरुवात गर्न गइरहेको छु। खासै राम्रो भिडियो त मैले दिन सकेको छुइनँ, तर पनि थोरै थोरै कोसिस चाहिँ गरिरहेको छु है साथीहरू, तपाईँहरूको माया पाउनलाई। र अहिलेसम्म अलि माया चाहिँ पाइरहेको छु र अझै धेरै माया पाउने अपेक्षामा चाहिँ मैले मेरो दिनको दिनचर्याहरू चाहिँ थोरै थोरै भए पनि तपाईँहरूमाझ ल्याउँदैछु। अनि आजको दिनमा चाहिँ मेरो कसरी बित्छ, म के गर्छु भनेर तपाईहरूलाई देखाउनलाई चाहिँ मैले भिडियो सुरुवात गरिसकेँ। अनि हामी सबैको दिन चाहिँ सुखद बितोस् भन्दै मेरो भिडियो चाहिँ सुरुवात गर्न गइरहेको छु है त मेरो साथीहरू।
खाना खाएर आराम गरेपछि केही समयपछि चाहिँ मेरो दिउँसोको काम सुरु भयो। मैले चाहिँ कोदो केलाउँदैछु। कोदो चाहिँ फलेर राखेको थियो, यसमा चाहिँ ढुङ्गाहरू हुन्छ भनेर छान्दैछु। अनि यसलाई चाहिँ केलाएर मिलमा लगेर पिसेर अनि यसको चाहिँ जाउलो अनि त्यसपछि रोटी अनि ढिँडो खाने हो। जाउलो भन्नाले चाहिँ यसको चाहिँ खोले सुप टाइपको बनाएर खाँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। जाडो सिजनमा चाहिँ कोदोले गर्मी गराउँछ, त्यही भएर चाहिँ हामी चाहिँ प्रायः जसो कोदोको सुप बनाएर चाहिँ खाने गर्छौँ।
आज 6 दिनमा बल्ल घाम लागेको छ। मेरो सानीले चाहिँ 6 दिनको चिसो चाहिँ भगाउँदैछ यहाँ बसेर। साना, ए साना, चिसो भगायौ नि तिमीले, 1-1.5 घन्टा भयो बसेको। आज चाहिँ देख्न सक्नुहुन्छ हाम्रोतिर पनि पारिलो घाम लागेको छ भने बिहानीको हुस्सु पनि सबै हरायो। अहिले चाहिँ
म चाहिँ फेरि मेरो करेसाबारीभित्र छिरेँ है साथीहरू। अस्ति भर्खरै रोपेको प्याज चाहिँ सरिसक्यो भने मैले सानो टुक्रामा चाहिँ बदाम छ भनेको थिएँ नि, त्यो चाहिँ मैले बदाम निकालेर आज चाहिँ बल्ल प्याज रोप्ने साइज जुरेको छ। अब म प्याज रोप्न जाँदैछु भने यहाँ चाहिँ पानी राख्नलाई यति सानो ठाउँलाई किन पाइपबाटै चलाउने भनेर पानी बोकेर जाँदैछु। अब यहाँ चाहिँ पानी राख्छु नि। अस्ति रोपेको प्याजहरू चाहिँ मजाले सर्यो। त्यति 5-6 दिन घाम नलाग्दाखेरि चाहिँ प्याजको बिरुवा चाहिँ सर्यो मेरो। यतातिर पनि यसरी सरेछ भने अब म यहाँ चाहिँ रोप्न जाँदैछु। अस्ति मैले चाहिँ बदाम भएको हुनाले चाहिँ मैले बिरुवाहरू चाहिँ यहाँ राखेको थिएँ, यसलाई चाहिँ निकाल्छु म, स्टोर गरेको छु यसलाई मैले चाहिँ भन्दा। उठ, अब आफ्नो ठाउँमा जानुपर्छ। प्याज पनि रोपेर भ्याएँ मेरो बचेको सानो टुक्रामा। अब 1-2 दिन हेर्छु, यो बिरुवा सर्यो भने सर्यो, सरेन भने फेरि अर्को बिरुवा चाहिँ ल्याएर रोप्नुपर्ने हुन्छ मैले। अब म लागेँ मेरो अरू काम गर्नतिर। मेरो र मेरो सानीको चाहिँ यहाँ के हुँदैछ त सानी, दिउँसोको काम हुँदैछ होइन। मम्मीलाई काम सघाउन पनि आउने कि आउने रे। ल यस्तो छ मेरो सानीको हालत चाहिँ। मम्मी जता गए पनि एकछिन पनि नछोड्ने यो मेरो छोरी मुटुको टुक्रा। अनि मेरो चाहिँ यहाँ काम भइरहेको छ, देख्न सक्नुहुन्छ। अचेल चाहिँ म यस्तो कामहरू पनि गर्न थालेको छु, पार्ट टाइम जब भनेर भन्न मिलेन। यसो पाहुनाहरू आउँदाखेरि चिसोमा दिनलाई हुन्छ भनेर, अब किनेर दिनुभन्दा चाहिँ आफूले बनाएको राम्रो हुन्छ भनेर यसो सिक्ने क्रममा छु। काम चाहिँ सबै कुरा जान्यो भने राम्रो हो, मलाई त्यस्तो लाग्छ। यो काम त्यो काम भनेर चाहिँ छुट्याउनु हुँदैन साथीहरू। एक त आफू त रैनी पर्यो, जातले पाएको हातले खाने हो भन्दै मैले चाहिँ यहाँ रक्सी बनाउँदैछु। अनि को कोलाई आउँछ रक्सी बनाउन? मैले चाहिँ यत्रो उमेर भइसक्यो बनाएको थिइनँ, यसपालि चाहिँ बल्ल सिक्दैछु। पर्फेक्ट चाहिँ जान्ने भएको छैन, त्यही पनि अहिले चाहिँ अलिअलि आउँछ। यो राख्नलाई आधी घन्टा जति लाग्छ। अनि माथि त्यो बाटालाई मिलाउन एकदमै गाह्रो भइरहेको छ यो राख्दाखेरि। अनि यो फोसी मिलाउन मलाई गाह्रो लाग्छ। अनि यो माथि यो राख्नलाई अझै, अनि यो नानी राख्न त सजिलो छ, अनि माथिको त्यो बाटा राख्नलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। तर मलाई चाहिँ काम भन्ने कुरा सबै कुरा सिक्न मन लाग्छ। जानेको कुरा त गरिहाल्छु, नजानेको कुरा चाहिँ मलाई सिक्न चाहिँ एकदमै मनपर्छ। म चाहिँ काम गर्दाखेरि जे काम गर्दा पनि म चाहिँ इन्जोय गर्छु कि साथीहरू। मलाई काम भनेर चाहिँ त्यस्तो लाग्दैन। काम गर्नु पर्यो भने त सबैलाई रिस उठिहाल्छ होइन। यो काम चाहिँ आफूले इन्जोय गर्ने होइन, रमाइलो तरिकाले गर्ने, आफ्नो यसमा चाहिँ मन लगाएर काम गर्यो भने रमाइलो पनि हुने अनि दिन गएको पनि पत्तै नहुने। अचेल चाहिँ म घरिघरि यस्तो काम पनि गर्दैछु भने अरू कामहरू पनि गर्दैछु। यसो चामलिङ सुनिताले चाहिँ यो काम पनि अचेल सिक्दैछ है भनेर चाहिँ तपाईँहरूलाई देखाउनलाई मैले यो भिडियो बनाउँदैछु। अन्यथा चाहिँ नसोचिदिनु होला है भनेर अनुरोध पनि गर्दछु ए भिडियो मार्फत। अनि मेरो सानीले चाहिँ मलाई हरेक काममा साथ दिन्छ। यस्तै छ, अब साथ साथ बस्नुपर्छ हामी दुईजना। मायालु छ नि है मेरो सानो, कति मायालु छ नि, चुक्क परेको लाग्छ अरूलाई चाहिँ, मलाई चाहिँ सुन्दरी, मेरो यो सबैभन्दा यो संसारको सबैभन्दा सुन्दरी छोरी जस्तो लाग्छ। यस्तो छ उसको र मेरो हालत चाहिँ।
बस न हौ, यस्तो धुवामा पनि आउँछ कि मेरो छोरी त। कहाँ गयो मेरो सानी? तिमीलाई त अहिले म कुर्सी गएर क्या, कुर्सी गएर क्या आज म
पनि निकालेँ। अब चाहिँ हेरौँ है त पर्यो भनेर। ओ मिठो भयो नि क्या अच्छा मिठो पो बल्नु भयो भने त।
खाने हो र? हजुर तर अहिले तातो न तातो छ, अहिले भरेतिर आउनु न। ल हजुर कुरा बुझिनँ। आज छैन, खै थाहा भएन। राजु लेट नाइट गऱ्यो होला। खै ए होला होला, अहिले त्यही त ज्वरोको लहर चलेको रहेछ। हजुर तातो भरे। रक्सी कति झऱ्यो म तपाईँहरूलाई देखाउँछु है त। यति झऱ्यो आज चाहिँ निकै नै भएको छ। आज चाहिँ रक्सी निकै झरेको छ, झन्डै झन्डै भरिन खोजेछ। रक्सी चाहिँ यति झऱ्यो साथीहरू, आधीभन्दा चाहिँ धेरै नै झरेछ। जस आज चाहिँ रक्सी परेछ भन्ने लाग्यो। अब यता रक्सी पारिसक्यो भने म चाहिँ अब कफी पिउनु पर्ने भयो। के भयो, एकछिन पनि बस्न नसक्ने म बिना? आइया आइया मेरो कफी पोकिन्छ नि त बाबा। ल माया पनि गर्नु रे हौ, यस्तो छ हौ। लु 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 झन्डै लड्यो झन्डै लड्यो झन्डै लड्यो, लड्नबाट बच्यो मेरो सानो। लु तिमी कफी पिउन त मेरो सटानी। एकछिन के छुट्टै बसेको आमा बिना त गाह्रो छ नि हौ, गाह्रो मेरो सानोलाई। कफी नपिउने अब तिम्रो ढाडमा कसरी कफी पिउने? यस्तै छ हाम्रो खबर। के छ हजुरहरूको खबर भन्देऊ बेबी। हाम्रो त ठिक छ हजुर भन्देऊ। भर्खरै चाहिँ कुखुरालाई चारो दिएर कुखुरा पनि छर पसिन थालिसके, कोही यता कोही उता। आजको दिन चाहिँ घामै घाम लागेर गयो। आज चाहिँ घमाइलो भयो, बेसी रमाइलो भयो, न्यानो भयो हैन विष्णु? ले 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 मे मे मे। मेरो सानीले चाहिँ उसको जात जना चाहिँ साथीहरू लुगा लगाइदिन्छु भनेको मसँग भागेर ऊ चाहिँ एक्लै शान्तले बसिरहेको छ। म तपाईँलाई देखाउँछु है त के गर्दैछ ऊ, हेरौँ है त। लाउनु पर्दैन नाना, नाना लाउनु पर्दैन, तिमी कति कुदिने हौ? नाना नलाउनु, हामी नाना नलाउनु। खोइ तिम्रो नाना? अब आँखा झिमिक पो पार्छिन् त। खोइ नाना सानो, नाना नलाउनु हामी। खै तिम्रो नाना? अब नाना लगाइदिन्छु म, अब नाना लगाइदिउँ, नलाउने हौ।
ल बसी गरस्, ल बस बस, म लगाइदिन्न, म गएँ ल, बाई बाई गुन्डिनी। हाम्रो तराईतिर चाहिँ यहाँ 5 दिन भइसक्यो धुम्बेको शीतलहर परेको। यस्तो आकाशहरू पुरै मैला छ, बादलै बादल छ भने मैले चाहिँ आज भर्खरै आँगन सफा गरेँ। अनि यतातिर मेरो गार्डनको पात पतिङ्गरहरू चाहिँ बढालेर यहाँ जलाउँदैछु। झन्डै छुटेको साथीहरूलाई देखाउन। सो म पनि हत्त न पत्त चाहिँ भिडियो बनाइहालेँ है तपाईँहरूको लागि पेस गर्नलाई। चामलिङ सुनिताले चाहिँ यहाँ काम गर्दैछ भनेर देखाउन मन लागिहाल्यो। अब मेरो यहाँ चाहिँ एकदमै मैला भएको छ आँगनमा, पुरै सफा गर्नुपर्ने छ। यसरी बिस्तारै। ओ सुब्रिनेम्पा, एक कप कफी खाऊ न हौ। ल ल ल ल। सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो गाला चाउरी परेछ। बाबा आउनु भएको छैन, बाबा आइसिनु भएको छैन र त मैले मौका छोपेर आगो बालिसेको त यहाँ। जलायो भने बोक्नु परेन, बोक्नु पऱ्यो भने त गाह्रो हुन्छ। श्रमदाता मेरो मिवाङ भँदै पनि छैन। गुटुमुटु पार्यो भने डर छ। बल है बल, मर्न चाहिँ नमर, कोसिस चाहिँ जारी राख। बढालिन्छ बढालिँदैन यो रुखको पातहरू गाह्रो छ त। हेर्दा चाहिँ राम्रो, काम गर्दा चाहिँ गाह्रो दिदी हौ। ए साग त छ पाइन्छ दिदी, छ छ छ। भर्खरै हो, सानो ग्यासमा पकायो भने राम्रो हुन्छ रे भनेर मैले सानो ग्यासमा चाहिँ बसालिदिएको थिएँ। आफू यतातिर श्रम गर्नतिर लागेँ। जाग जाग आफ्नै घरबाट जाग श्रम गर भनेर पहिला घरबाट जागौँ, त्यसपछि रोडबाट जागौँ। उता पनि छ दिदी, मलाई देख्यौ म कहाँ छु?
मेरो चाहिँ घर अगाडिको गार्डन चाहिँ अलिक मैला भएको थियो, फोहोरी भएको थियो। आँपको हाँगाहरू झारेर अब ठुल्ठुलो हाँगा हटाए पनि पातहरू चाहिँ यति धेरै नै छरपष्टै भइरहेको थियो। अनि मलाई चाहिँ यसो हेर्दाखेरि कस्तो नराम्रो लागिरहेको थियो, तर पनि काँचो पातलाई बढाल्न एकदमै गाह्रो हुन्छ, टाँसिएर बढालिँदैन थियो। त्यही भएर चाहिँ अलिक सुकेपछि बढाल्छु भनेको थिएँ, तर 2-3 दिन जति चाहिँ हाम्रोतिर घाम लागेन। अनि त्यो बेला चाहिँ मैले के गर्ने त भन्दाखेरि चाहिँ यस्तो जाँगर चल्यो, अब आगो बालेर यो पात चाहिँ यो बेला चाहिँ जलाउनु पर्छ भनेर मैले दिमाग लगाएर अनि बढाल्न थालेँ। अब अरूले बढाल्देला भन्दाखेरि कोही पनि छैन, अनि आफ्नै तरिकाले आफैले गर्ने हो सबै काम। अनि मलाई चाहिँ काम गर्नुभन्दा पनि यो चाहिँ इन्जोय गरेर चाहिँ म जहिले पनि आफूलाई चाहिँ एक्सर्साइजको रूपमा चाहिँ लिन्छु कि साथीहरू। अनि अराउने कराउने कोही पनि नभएपछि आनन्द आउँछ कि काम गर्नलाई, आफूलाई जति बेला मन लाग्यो त्यति बेला गर्ने हो। अब अरूले अरायो भने चाहिँ त्यो काम गर्नलाई खासै कसैलाई पनि मन लाग्दैन, यो थाहा भएकै कुरा हो। यसरी गर उसरी गर भन्ने मान्छे चाहिँ छैन मलाई, म आफ्नै तरिकाले गर्छु। अनि मलाई चाहिँ लगभग 2.5 घन्टा 3 घन्टा जति लाग्यो यो पुरै आँगन बढाल्न अनि दाउराहरू साइड लाउन अनि त्यहाँबाट हटाउनलाई। यसरी चाहिँ मैले मेरो गार्डन चाहिँ चिटिक्क पार्ने निधो गरेर चाहिँ लागि परेँ। तर मलाई चाहिँ 3 घन्टा जतिमा मैले यो मेरो गार्डन चाहिँ सफा गर्न सफल भयो साथीहरू। अनि यो भिडियो पनि तपाईँहरूलाई यसो देखाउँ भनेर चाहिँ यहाँ लिएर आएको छु है त।
फाइनली आज चाहिँ मैले मेरो गार्डन त के भन्नु, बगैँचा नि के भन्नु, राठ लाग्दो छ, सफा गरेर चाहिँ यस्तो बनाएको छु। बिहानैदेखि आगो बालेको, पात पतिङ्गर जलाएको अहिलेसम्म जलिरहेको छ। अब यताबाट चाहिँ सफा गर्दै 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 लगेको छु भने अब चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ ल्याइपुर्याएको छु। अब यहाँदेखि उता चाहिँ बिस्तारै गर्दा हुन्छ। अलिकति हेर्दाखेरि पनि सिधै आँखा पर्ने ठाउँतिर चाहिँ मैले सफा गरेँ। आजको दिन पनि यस्तै अँध्यारो भएर नै बित्यो। अब तुसार पर्न थाल्यो, हल्का पानी जस्तो छिरछिर छिर झर्न थाल्यो। अब चाहिँ म मेरो काम यहीँ स्थगित गर्न चाहेँ। अनि तपाईँहरूलाई पनि देखाइदिउँ न त अलिकति मेरो काम भनेर देखाएँ। सो मेरो अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.